को यस जनआन्दोलन यस कार्यक्रमको अध्यक्ष रमा सिंहज्यू, उपस्थित साथीहरू र पत्रकार बन्धुहरूमा मेरो हार्दिक नमन छ। र म यो लामो समय लिन चाहन्न। पहिला तपाईको 17 सालतिर एउटा भनाइ थियो अत भनेर, अराष्ट्रिय तत्त्व, र त्यो अराष्ट्रिय तत्त्वहरू हिजो एउटा अपराधी एउटा खेमामा बसेर काम गरेका थिए र राजालाई दोष लाएर पञ्चायती व्यवस्थालाई दोष लाए र 47 पछि र 65 63 पछि तिनै अतहरू हामीले सोझा साझा जनताहरू राजा व्यवस्था खराब भनेर हामी झुकियानमा परेर यिनीहरूलाई आज समर्थन गरेको 47 48 भन्यो भने 30 वर्ष, तपाईँको 65 63 भन्यो भने 18 वर्ष पुरा भइसक्यो। र एउटा हाम्रो जीवनमा 16-18 वर्ष काम गरिसकेपछि समय हो। र यिनीहरूलाई हामीले 18 वर्ष यही 62 63 पनि दिइसक्यौँ। हिजो सत्ता बाहिर बसे पनि यिनीहरूले अपराधै गरे, सत्तामा आइसकेपछि पनि अपराधै गरे, नदी नाला बेचेर भनेर नेपाली जनतालाई पनि बेचे। त्यसै भएर अब हामीले पर्खिन हुन्न। यी भन्दा कैयौँ गुणा आफ्ना अभिभावक राजालाई जति छिटो हामीले राजगद्दीमा राख्नुपर्छ। महाराज धिराजबाट पनि एउटा मनसुबा यदि नेपालीहरूले दुःख पाएर घरबारविहीन भएर रोजीरोटीको लागि चाहिँ खाडीमा जाने र यो 18-20 वर्षपछिको यो अकण्टक समय नेपालीहरूलाई दैनिक दुर्बलतामा घिसार्दै लैरहेको हुनाले अब जनता र राजा एक भएर हामी अगाडि बढ्नुपर्छ भन्दै आफ्नो मन्तव्य यहाँ व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
थियौँ र छौँ। अहिले यो अभियानको नेतृत्व गरिरहनु भएको राष्ट्रको चौथो अङ्गलाई ठुलो योगदान, कमसेकम 20 देखि 30 वर्ष आफ्नो जीवनलाई त्यस क्षेत्रमा कार्यरत भएर आफ्नो एउटा अबको दिनमा नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्य बनाउनु पर्छ, त्यसको लागि के हो त मार्गनिर्देशन तयार गर्छु भनेर रमादिज्यूले जसरी अभियान चलाउनु भयो र हामी यहाँ हाम्रो विचार समूह आदरणीय रमादिज्यूको समर्थनमा छौँ। तपाईँहरूलाई हामी हाम्रो विचार समूहले स्वागत गर्दै खास केही शब्दहरू मात्र, धेरै समय लिँदैनौँ। पृष्ठभूमिमा म नेपालको आतंककारी माओवादीहरूद्वारा पीडित छु। मेरा आदरणीय प्राचार्य स्वर्गीय तोरणबहादुर खड्काको म सहोदर कान्छो भाइ हो र स्वयं नन्दकिशोर पुन पासाङ र तत्कालीन समयको अपराधी आतंककारीहरूमध्येको यो संसदको पनि स्पिकर भइसकेको अग्नि सापकोटा नाम गरेका मान्छेहरू समउपस्थितिमा मेरो दाईलाई स्कुल विद्यालयबाटै अपहरण गरी घाँटी छिनाएर हत्या गरेपछि आजसम्म म मेरो दाईको हत्यारा खोजिरहेको छु यो नारायणहिटीको गेटमा। यसै गरी महाराजा अधिराज ज्ञानेन्द्र सरकार पनि आफ्नो दाईको समूल वंश विनाशको हत्यारा खोजिरहनु भएको छ र त्यो हत्यारा पत्ता लगाउनको लागि हामी यहाँ छौँ। हामी धेरै कुरा आयो, वकिल साहबबाट आयो, विद्वानहरूबाट आयो, सबैबाट आइसक्यो। मुख्य जड पूर्वीय दर्शन सभ्यतामाथिको हमला हो। हाम्रो खास गरी हिन्दू सनातन, बौद्ध, खास गरिकन किराँत र बोन, अहिले बोन त छिन्न भिन्न बनाइएको छ। सनातन किराँत, हिन्दू बोन किराँत र बौद्धनाथको सभ्यतामाथि इसाई, इस्लाम र यहुदीले गरेको हमला हो। फेरि इस्लामलाई धेरै नजाओस्, अगाडि नै दुईटा ठुला ठुला चाहिँ उहाँहरूको मस्जिदहरू छन्। खास गरी 500 वर्ष पहिलादेखि त उहाँहरू इस्लाम त हुनुहुन्छ, हाई हतियार बनाउनुदेखि लिएर विभिन्न रामशाह, द्रव्यशाहकै पालादेखि ल्याएको कुरा बुझिन्छ। उहाँहरूले अहिले कस्तो प्रहार छ थाहा छैन। खास गरिकन इसाई र यहुदीबाट हामीले हमला भएको हो। सोसलिस्ट उदारवादी तानाशाहहरूले भारतको गुडगाउँ नोएडामा प्रचण्ड भन्ने मान्छे, युएसएडको कुरा आयो, वकिल साहबले गर्नुभयो नि, युएसएडमा काम गरेको कर्मचारी हो। त्यो प्रचण्डले मेरो दाईको घाँटी काट्यो। महाराजा अधिराज ज्ञानेन्द्र सरकारले दोहोऱ्याएँ मैले, उहाँले दाईको वंश विनाशको हत्यारा खोजिरहनु भएको छ। मेरो आदरणीय स्वर्गीय तोरणबहादुर खड्का दाईको हत्यारा खोजिरहेको छु। मुद्दा यहाँ हो। हामीलाई यिनीहरूले दर्शनमाथि हमला गरेर सिद्ध्याए। कसले गर्यो भन्दा सोसलिस्ट डेमोक्रेटिक उदारवादी तानाशाहहरूले। अहिले यो संसारबाट हार्यो। कहाँबाट हार्यो भन्दा जो बाइडेन अमेरिकाबाट हार्यो, त्यसै गरी बेलायतबाट हार्यो, फ्रान्सबाट हार्यो। उदारवादी तानाशाहहरू हारे, यिनलाई सङ्कट पर्यो। जसले हाम्रो दाईहरूको, जसले हाम्रो नारायणी हत्याकाण्ड मचाएको हो, उसैलाई सङ्कट पर्यो र अहिले उसैले राजा खोज्दैछ। कल्पना गर्नुहोस्, तपाईँहरूलाई क्लियर भनिदिन्छु, यो उदारवादी तानाशाहलाई परेको हो। अब जो बाइडेनले गरेको अथवा डेमोक्रेट्सहरूले गरेको, डोनाल्ड ट्रम्पले जिम्मा लिँदैन, एलन मस्कले जिम्मा लिँदैन। नारायण हिटी हत्याकाण्ड 42 सालदेखि युएसएले तयारी गरेर गरेको हो। वीरेन्द्र वंश विनाश, जय जय गोरख जय जय काली, काली र गोरख गणमा 8:30 बजे पाकेको भात खान नदिएर प्रज्वल शमशेर जङ्गबहादुर राणाको सेनाले गरेको हो। खबरदार, आत्मसमर्पण गर, एकीकरणको लिगेसीमा आत्मसमर्पण गर। तपाईँलाई श्याम शरणले भेटेपछि प्यारजङ थापाजी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले राजा छोडिदिनु भयो। अनि त्यो काश्मीरको अन्तिम राजा हरिको छोरो त्यो अर्को त्यो करण सिंह भन्ने आएको थियो, हरिसिंहको छोरो करण सिंह। त त्यो गद्दारले यतापट्टि छिरेपछि हामीले चाहिँ जनताको नासो बुझाइदिया हो। त तपाईँहरू सेनाले करेक्सन गरेर तपाईँले जहाँबाट छोड्नु भएको त्यहीँबाट राजालाई सम्हाल्नुहोस्। यो नानाथरी नाटक र आन्दोलन गर्नै पर्दैन। किन मान्छे मार्नु पर्यो? म पनि मेरो दाइको हत्यारा खोजिरहेको छु, राजा पनि दाइको हत्यारा खोजिरहनु भएको छ। यस कारणले यो जग सेनाबाट बिग्रिया हो। सेनाले आत्मसमर्पण गर्नुहोस्, नभए कम्बोडियाको सिमानुको सेना कसरी विघटन भयो कल्पना गर्नुहोस्। नेपाली जनताले राज संस्था कायम गर्छन्, तर एकीकरणको जगमा, पृथ्वी नारायण शाहको एकीकरणको जगमा राज संस्थाको पुनर्स्थापना हुन्छ। अरू बाँकी जो जो शक्ति केन्द्रलाई सङ्कट परेको तपाईँले आफै हिसाब गर्नुहोला। धन्यवाद। जय राष्ट्रवाद। मेरो दाइको हत्यारा चाहियो, वीरेन्द्र वंश विनाशको हत्यारा चाहियो। जय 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 देश, जय नरेश, जय गोरखनाथ।
दिदी र यस कार्यक्रमका संयोजक रमा दिदीलाई पनि म विशेष धन्यवाद लगायत यहाँ उपस्थित सम्पूर्ण राष्ट्रप्रेमीहरूलाई म नमन गर्न चाहन्छु। म आफू एउटा सहकारी पीडित, मलाई राजनीतिको र पनि थाहा छैन र यो व्यवस्थासँग केही चिज मैले न्याय मागेको थिएँ। म 12 वर्ष भइसक्यो सहकारी पीडित, म अब कति वर्ष कुर्नुपर्छ? म यो सडकबाट खुल्लम खुल्ला यो सरकारलाई, यो गणतन्त्रवादी शासकहरूलाई प्रश्न गर्न चाहन्छु। म सहकारी पीडितको तर्फबाट यो सहकारी पीडितमा म एक्लै होइन, म जस्तो प्रतिनिधि भएर सरकारले न्याय दिएन भनेर 14,000 परिवारले सरकारले न्याय दिएन भनेर कुनै एउटा सङ्घ संस्था सङ्गठनमा गएर निवेदन दिएको छ। के यो चान्चुने कुरा हो? यो जनताको सम्पत्ति सुरक्षण गर्ने चिजमा सरकार किन यति उदासीन छ? त्यसले गर्दाखेरि यो सहकारीको विषय जति सम्पत्ति जति पैसा यो राज्यमा दोहन गर्नलाई गणतन्त्रवादीहरूले नै आफ्नो हिसाबले उनीहरूलाई नै संरक्षण गरेर चाहिँ यो व्यवस्था टिकाइराखेको प्रश्न छ। आज देशको अवस्था हेर्नुहोस्, हिजोको इतिहास हेर्नुहोस्, आजको वर्तमान हेर्नुहोस् र भोलिको भविष्य हेर्नुहोस्। हामीले के यही प्राप्तिको लागि गणतन्त्र ल्याएका हौँ? हाम्रा परिवारहरू कति शहादत भएका छन्, जानी नजानी तपाईँहरूले पनि यो चिज ल्याउनलाई प्रयास गर्नुहोस् भयो, तर यो चिज तपाईँहरूले ल्याउनु भएको होइन। यो कसैले तपाईँहरूलाई बोकाएर पठाएको रहेछ भन्ने चिज आज प्रश्न भइसक्यो। अब छोडिदिनुहोस् त्यो झेला। अब तपाईँहरू पनि देश बचाउन लाग्नुहोस्, देशमा सुशासन बचाउन लाग्नुहोस्। अब जनताले सुशासन खोजेको छ, त्यसले गर्दाखेरि जनतालाई न्याय दिनुहोस्, जनताको सम्पत्ति सुरक्षित गर्नुहोस् र तपाईँ हाम्रो बच्चाहरू आँगनमै खेलेको दृश्य हेर्न पाऊँ भन्दै म छोटो मन्तव्य यही सकाउँछु। हस्, धन्यवाद। जय राष्ट्र।
ब्याङ्क लघु वित्त सहकारीबाट पीडित भएका 3 पुस्तेसम्म कालो सूचीमा परेका ऋणीहरूलाई देशले, यो भ्रष्टाचारीहरूले, यो अहिलेको वर्तमान सरकारले कसरी नाङ्गो बनाएर यहाँ देशबाट भाग्ने परिस्थिति बनाएको छ, त्यसको बारेमा छोटो एउटा म सानो भण्डाफोर गर्छु। 2047 को संविधान टेकेर यिनीहरूले जब 2072 को संविधान लागू गर्यो, त्यसमा हाम्रो देशमा भएका कल कारखानाहरू किन बन्द गरियो थाहा छ हजुरहरूलाई? यो सुन तस्करको पैसा ल्याउनका लागि यिनीहरूले कल कारखाना बन्द गरेको छ। किनकि हाम्रो देशमा जहिलेसम्म कल कारखानाहरूको उत्पादन गरेर यो देशमा हाम्रो युवाहरू र हाम्रो रोजगार पाएका साथीहरू, नेपाली नागरिकहरू थियो, तबसम्म सुन बाहिर यहाँबाट तस्कर भइरहेको थिएन। किनभने आजदेखि 17 वर्ष अगाडिको कुरा हो, कल कारखाना बन्द गरेपछि सुन तस्कर, पोस्ता दाना तस्कर, यहाँ भएका तपाईँको सुपारी तस्कर, यो सबै इन्डियासम्म पुर्याउने तस्करहरूले पैसा ल्याउनका लागि खुल्ला बोर्डर राखेको छ। उताबाट पैसा ल्याउनका लागि 50 किलोमिटर बोर्डरसम्म जति हाम्रो नागरिक आम जनताहरू छ पारी गएर अरबौं रुपियाँको मेचीदेखि महाकालीसम्म सामान खरिद्न गइरहेछ। तपाईहरुलाई थाहा होला, किनकि भारतमा जो सामान हाम्रो यताको नेपाली नागरिकहरू नेपाली पैसा बोकेर जान्छ त्यो पैसा भारतमा त्यो चल्दैन। नेपाली पैसा मात्रै दिएर त्यहाँ सामान ल्याउन सकिन्छ, तर त्यो पैसा नेपालमा कसरी फिर्ता आउँछ थाहा छ तपाईहरुलाई? त्यो पैसा यही सुन तस्करको पैसा हो। त्यही पैसा उताबाट नेपाली करेन्सीमा गड्डीका गड्डी बोकेर नेपाल तिनीहरू व्यापारीहरूको पेमेन्ट हुन्छ। यो तस्करको यो ठुलो भण्डाफोर हो। आज कल कारखाना बन्द गरेर सुन तस्करले यहाँ जुन ठुलो यहाँ जग बनाएको छ, जुन जडा गाएको छ, यही राज संस्था वैदिक सनातनी हिन्दू अधिराज्य कायम गरेर व्यवस्था खारिज गरेर यो ब्याङ्क लघु वित्त सहकारी र पीडित जति छन् उनीहरूलाई बचाउनका लागि यो व्यवस्था जसरी पनि फाल्नुपर्छ। यस्तो कुराहरू थुप्रै छन्, तर आज हामीसँग समय छैन, धेरै हाम्रो साथीहरू बोल्ने छन्। यस्तो कुराहरू अगाडि आउने कार्यक्रममा निरन्तर म बोल्नेछु। त्यसैको लागि आज म नरेश कुमार शाह ब्याङ्क लघु वित्त सहकारीको पक्षमा, पीडितको पक्षमा बोल्ने र यस्ता कुराहरू जानकारीको लागि म अर्को कार्यक्रममा बोल्नेछु।
विवेकपूर्ण कुराले चाहिँ हामीलाई चाहिँ थोपना गरेका छन्। तपाईँहरू विदेश जाँदा एनओसी होस्, तपाईँहरू युवाको चाहिँ कुराहरूले जाँदा अनेकतिर चाहिँ तपाईँको उल्झनहरू होस्, हामी त स्पष्ट रूपमा अगाडि बढ्न चाहन्छौँ। विदेशमा गएर दुःख पाएको युवाहरू गणतन्त्र त ल्याइए, गणतन्त्र दिएको यिनीहरू त कस्तो गणतन्त्र, सुरुवातीमै के भन्छन्, झन्डा फेर्न पर्यो भन्छन्। हेर, राष्ट्रिय झन्डा फेर्नेको तिमीहरूले चाहिँ दुस्साहस गर्छौ र भने तिमीहरूले उठाएका झन्डा, तिमीहरूका पार्टीका झन्डा कुनै दिन तिमीहरूले मुनि जमिन मुनि गाडेर लुकेर होइन है भन्दै हिँड्न पर्ने परिस्थिति हामी ल्याउन सक्छौँ। यो नै हाम्रो उत्कोच छ, यो युवाको उत्कोच छ। जति पनि युवाहरू हुनुहुन्छ, जति यहाँ बस्नुहुन्छ, जति युवाहरू हुनुहुन्छ, तपाईँहरू ओर्लिनुहोला। राष्ट्रवादी आन्दोलन, नागरिक आन्दोलनलाई राजाको स्थापित गर्नलाई अगाडि बढ्नको लागि तपाईँहरू एकदम युवाहरू सम्पूर्ण यस 25 गतेदेखि हामी निरन्तर राजालाई सिपेट लगाएर अगाडि बढाउन उत्रित छौँ। सब युवाहरूलाई आह्वान गर्न चाहन्छु। यति भन्दै दुई शब्द दिनेछु। हस् त, धन्यवाद।
त्यो दिन सुरु गरेर कति दिन भयो? सायद यी तपाईँहरूले भन्नुहुन्छ विभिन्न नाम धारण गरेका विदेशी खेतालो तपाईँहरू नेपालीका दलालहरूलाई नेता भन्नुहुन्छ। मैले त नेता भन्ने गरेको छुइनँ, दलाल मात्रै भन्थे। आज त मित्रहरू के यहाँहरूसम्म भन्न चाहन्छु भन्दाखेरि अघि पूर्वका मित्रहरूले रेबिज लागेका कुकुरको कुरा गर्नुहुन्थ्यो, साँच्चै हो कि जस्तो लाग्यो। तिनटै कुकुर अहिले शेरबहादुर बोल्नु भएकोले भन्नुभयो, हिजो भर्खरै तराईमा गएर चेरे केपी प्रचण्डे यी कुकुर रेबिज लागेको कुकुरहरूले भेटेको के हो भने बौला छन्। यी कुकुर तिनटाले के भने, ए राजाले चाहिँ बकबक गरेका छन्, कता कछुवाको बाहिर मात्र निकालेर चल्ता सेना भित्र लगाउने रे, ठुलो मूल्य चुकाउनु पर्ला रे। ए दलाल हो, तिमीलाई लाज छैन। चित्ता ज्ञानीलाई वीरगञ्ज सरकारले परिपूर्ण कालदेखि आजेका नेपाली र राजाले आजेका देशै मैले भन्दा राम्रो तिमीहरूले गर्छ भने गर भनेर त राशि राशि तिमीहरूले बुझाएर त्यागिसकेका होइन र त्योभन्दा अर्को के मूल्य चुकाउने? दलाल हो, होसियार। अब मूल्य तिमीहरूले चुकाउनु पर्ने। बाघका छालामा आज स्याल भएको गधाइ दलाल हो, तिमीहरूलाई पाता कसेर हतारी लगाएर तिमीहरू हड्डी, तिमीहरू मर्दा पनि हड्डी मात्रै भए पनि लाखौँ लाख वर्षसम्म जेलमा राखेर सराउनु पर्छ। त्यो दिन नजिक छ। नेपाली आम देशवासी दाजुभाइ तथा दिदीबहिनीले सराउने छ। मैले विभिन्न तह संस्थाका सुरक्षा गर्ने मित्रहरूलाई पनि म के जानकारी गराउन चाहन्छु भन्दाखेरि मित्र हो, अहिले हामीले किनकि अन्य त अर्कै किसिमका थिए, अहिले हाम्रो अमेरिकाका ट्रम्पले राष्ट्रको लागि बफादार देखाउनु भएको छ। किनकि त्यो भएको कारणले गर्दा त्यो मात्रै नभइकन नेपालका दलालहरूलाई खस भनेर भनिसक्नु भएको छ। उनीहरूले पनि चोर फट्टा डाका भ्रष्टाचारी भनेर भनिसकेका छन्। त्यो भएर मित्र हो, अथाह ऋण छ। अहिले हामी प्रत्येक नेपालीको प्रत्येक टाउकामा चाहिँ 1 लाखभन्दा बेसी ऋण छ मित्र। साउली ऋण के ऋण छ? ऋण तिर्न नसकेपछि अहिले ऋणको बाद तपाईँ कालो सूचीमा नेपाल परिसकेको छ मित्र। तपाईँलाई थाहा छ कि छैन? यो कुराहरू थाहा पाउने तपाईँहरू सुन्नुहोस्, नसुन्ने पनि तमाम देशवासी दाजु तथा दिदीबहिनीहरूले गाउँघरमा रहेका कुना काप्चामा रहेका दाजु तथा दिदीबहिनीहरूलाई हामी नेपालीको टाउकोमा 1 लाखभन्दा बेसी ऋण रहेछ भनेर सुनाइदिनु होला मित्र। यो ऋण तिर्न कदापि सक्दैन। दलालहरू तिर्न तपाईँले हो, हामीले हो, तपाईँले तिर्न सक्दैन। अनि ऋण तिर्न नसकेपछि अहिले भर्खरै युक्रेनमा के गरेको छ? त्यहाँका खनिज तत्त्वहरू खानीहरू के जस्तो विभिन्न सुन, फलाम, चाँदी, बहुमूल्य युरेनियम तत्त्वहरू उत्खनन गरेर लाँदैछन्। युक्रेनलाई ध्वस्त बनाए कि बनाएन? त्यो यहाँ नेपालमा हुन्छ मित्र, हुने सम्भावित यिनीहरूले बनाइसके। त्यो भएको कारणले गर्दा मित्र त्यो यहाँ बमबाट हुँदाखेरि विदेशीले बमबाट गराउँदाखेरि सर्वप्रथम टार्गेटमा को हुनुहुन्छ भन्दाखेरि तमाम देशवासी, देशका विभिन्न सुरक्षाकर्मी बन्धुहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दा मित्र तपाईँहरूलाई जानकारी रहोस् भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यिनीहरूलाई केपी लगायत जुनसुकै राष्ट्रपति प्रधानमन्त्री जोसुकै होस्, अन्य सार्वजनिक जे जे होस्, सबैलाई तपाईँहरू सुरक्षा दिएर बस्नु भएको छ नि, तपाईँहरूको कमर पकेटमा हतौडी पनि सँग लिएर जानुहोस्। हामीले हाम्रो राष्ट्रवादी नागरिक समाजको अगुवाईमा नेपालीको माहौल यस्तो किसिमको ल्याउँछ कि भित्रबाट बाहिर पिसाब पनि जान नसक्ने बाटो त्यसरी बन्द गर्ने किसिमले हामी ल्याउँछौँ र तपाईँ मित्रहरूले सलाम गरेर तिनीहरूलाई सुरक्षा दिने होइन, ठम्पो ठम तपाईँले हतौडी लगाउनुहोस्। हामी जस्ता युवाहरूले घिसारेर लगेर हामी जेल हाल्छौँ मित्र हो। तपाईँहरूले नेपालीको सुरक्षा गर्न पाउनुहुन्छ, व्यवस्था गर्न पाउनुहुनेछ, नत्र भने तपाईँहरू बमबाटको शिकार बन्नुहुन्छ। कसरी चाहिँ नि सुरक्षा गर्न सक्नुहुन्छ अरूलाई भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र मित्र म धेरै कुरा भट्याइरहनु चाहन्न, अन्त्यमा के यहाँलाई भन्न चाहन्छु भन्दाखेरि अब मित्र हो, अब यो बित्यो ऊ बित्यो होइन, निर्धक्क तरिकाले अब तपाईँ हामी राजा ल्याउँ, देश बचाउ, गणतन्त्र भगाउँ भन्ने राष्ट्रवादी नागरिक समाजको अगुवाईमा नेतृत्वको अगुवाईमा चाहिँ तपाईँहरू आउनुपर्छ। राष्ट्रिय नेपाल देशको चाहिँ चन्द्रसूर्य जानकी रहेको झन्डाको मुनि तपाईँहरू एकबद्ध भएर आन्दोलन गर्नु गोलबन्द भएर आउनुपर्छ। अब सबै कुरा छोडेर अब देश बचाउनुपर्छ। देश रहे तपाईँ हामी रहौँला, यदि देशै रहेन भने तपाईँ हामी कहाँ रहौँला र मित्र हो भन्दै अब आन्दोलनलाई सबै तयार हुनुहोस् र हुनुहोला भन्ने कुरा विभिन्न हाम्रा मित्र पत्रकार बन्धुहरू यी कुराहरू सबै नेपाली राजाभाइ राष्ट्र दाजु दिदीबहिनीको कान कानमा पुर्याइदिनु हुनेछ र पुर्याइदिनुहोस् भन्ने अनुरोध गर्दै मेरा दुईटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, जय देश, जय नरेश, नमस्कार मित्र।